खेलकुद बारे हामीले धेरै चर्चा गर्दै आएका छौँ र यो जिम्नास्टिक खेलको बारे आज हामी छलफल गर्दैछौँ, समापन पनि गरिसक्यौँ प्रतियोगिताको। सबै खेलको आमा यो जिम्नास्टिक भनेर सुन्दा यसको महत्त्व कति रहेछ भन्ने हामीलाई थाहा हुन्छ। र यो खेल भर्खरै हामीले प्रतियोगिता पनि हेऱ्यौँ र प्रदर्शन पनि हेऱ्यौँ, कति यसको लागि सन्तुलन जरुरी रहेछ भन्ने कुरा पनि हामीलाई थाहा भयो। र हामीले भन्दै आएको खेलकुद भनेको मित्रताको लागि हो। खेलमा हारजित स्वाभाविक हुन्छ, तर हाम्रो मित्रता कहिले तुट्नुहुन्न। जति हामी नगरपालिकाका हामी सहभागी भयौँ, यो जिम्नास्टिकबाट हाम्रो मित्रता जोडिएको छ र यसलाई टुट्न दिनुहुन्न। हामी जसको जुन पोजिसनमा आए पनि हाम्रो मित्रतालाई हामीले अगाडि बढाउनुपर्छ। र यो अनुशासनसँग पनि जोडिएको हो खेलकुद। सबै खेलाडीहरू, हाम्रा भाइ बहिनीहरू अहिलेदेखि नै यो खेलकुदमा भाग लिएर अनुशासन सिक्दै आएको हामीले अनुभव गरेका छौँ। र अनुशासित भयो भने यो देश बन्छ। त्यसकारण खेलले यो देश बनाउन मद्दत गर्छ, अनुशासित नागरिक बनाउन मद्दत गर्छ। हामीले आजको यो प्रतियोगिता सम्पन्न भएपछि यही आशा गरेका छौँ, नयाँ पुस्तामा अनुशासन र समाजमा बसेर एउटा नियमभित्र अगाडि बढ्ने त्यो हामीले प्रेरणा पाउनेछौँ। र साथसाथै स्वास्थ्य र खेलकुदमा लागेपछि हाम्रो स्वास्थ्य बलियो हुन्छ र हामी स्वस्थ हुन्छौँ र यसले देशलाई अगाडि बढाउन मद्दत गर्छ। किन भन्दाखेरि स्वास्थ्य कमजोर हो भने हामीले हाम्रो देश अगाडि बढाउन सक्दैनौँ। र साथसाथै अब चोट लागे पनि खेलाडीलाई त क्षणिक रहेछ, हामीले हेऱ्यौँ नि, त्यसपछि फेरि विजय प्राप्त गर्न सक्ने, अलिकति चोट लागेपछि एकछिन आराम गरेपछि फेरि त्यो बल प्राप्त हुने खेलाडीहरूको शरीर स्वस्थ नै हो, बलियो नै हो भन्ने कुरा यसले पुष्टि हुन्छ। र साथसाथै खेलकुदसँगै हामी सबै अब नयाँ पुस्ताका हाम्रा भाइ बहिनीहरूले हाम्रो विद्यालयको शिक्षा र विश्वविद्यालयको शिक्षालाई पनि हामीले अगाडि बढाउनुपर्छ। सँगसँगै हामीले थाहा पायौँ विभिन्न क्षेत्रमा पढ्दै आएका विद्यार्थी भाइ बहिनीहरू पनि यो खेलकुद प्रतियोगितामा सहभागी हुनुभएको छ। एमबिबिएस अध्ययन गर्ने विद्यार्थी पनि यहाँ सहभागी भएको सुन्न पाउँदा खेलकुदमा भाग लिने र आफ्नो अध्ययन पनि सँगसँगै अगाडि बढाउने यो काम हामी सबैले गर्नु जरुरी छ। र त्यसपछि हामी नयाँ पुस्ता, हामी खेलाडीहरूले देश र समाजको सेवामा पनि हामीले लाग्नु जरुरी छ। खेलकुदमा लागेपछि देश समाजको सेवा कसरी गर्ने भन्ने कुरा पनि हामीले सिक्नु जरुरी छ, त्यो बाटोमा लाग्नुपर्छ। र साथसाथै हामीले हाम्रो देशको रक्षाको लागि पनि लाग्नुपर्छ। तपाईँहरू सबैलाई थाहा छ, हाम्रो देशको खुल्ला सीमामा हाम्रो भूमि अतिक्रमण बढ्दो छ। इलामको पशुपति नगरदेखि सप्तरीको तिलाथी र लालापति भन्ने ठाउँमा हाम्रो भूमि अतिक्रमण छ। नवलपरासीको सुस्ता भन्ने ठुलो ठाउँ हाम्रो अहिले हाम्रो ठाउँ कब्जामा परेको छ विदेशीको। छिमेकी देश भारतले कब्जा गरेको 2022 सालदेखि सुस्ता भन्ने हाम्रो भूमि। र त्यसपछि कैलाली, कञ्चनपुर, तपाईँहरूलाई थाहा छ कञ्चनपुरको गोविन्द गौतम हाम्रो भूमि रक्षामा लाग्दाखेरि भारतीय एसएसबीले गोली हानी हत्या गरेको, त्यसको हामीले विरोध गर्यौँ। र साथसाथै कैलालीको गौरी पान्ता भन्ने हाम्रो राष्ट्रिय निकुञ्ज छ, त्यहाँको सयौँ बिघा यो 35 वर्ष यता हाम्रो हातमा छैन, विदेशीले कब्जा गरेको रहेछ। र साथसाथै पश्चिम नेपालको दोधारा चाँदनी, त्यो दोधारा चाँदनीमा पनि हाम्रो भूमि मिचिएको हामी पनि त्यहाँ हेर्न गयौँ। र त्यहाँ सीमा स्तम्भ छेउछेउमै विदेशीले त्यहाँ सडक बनाएको कालो पत्र गरेको छ।
र 10 गजामा कुनै निर्माण गर्न नपाउने बन्दोबस्त भए पनि हाम्रो भूमिमाथि थिचोमिचो छ र पिल्लरै उठाएर पनि नेपालतिर सारेको हामीले त्यहाँ जनताबाट थाहा पायौँ। त्यसकारण हामीले हाम्रो देश रक्षाको लागि पनि प्रण गर्नु जरुरी छ र साथसाथै हाम्रो देशमा शान्ति होस्, विकास होस् भन्ने कामना पनि हामीले गर्नु जरुरी छ। र जस्तो चैत्र 15 गते काठमाडौँको 3 कुनेमा प्रदर्शनीको क्रममा दुईजनाको मृत्यु भयो। एकजना पत्रकार सुरेश रजक, अर्को चालक मजदुर सबिन महर्जन र अरू धेरै घाइते भयो। र हामीले यो किन भयो भनेर समीक्षा गर्यौँ भने 35 वर्ष यता बहुदल, यो 35 वर्षभित्र 17 वर्ष यता सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो दुईटै बन्दोबस्तले देश र जनताको हित हुने, जस्तो शिक्षा स्वास्थ्य निःशुल्क, देशमा रोजगारीको बन्दोबस्त, सबैलाई व्यक्तित्व विकासमा समान अवसर, त्यो प्राप्त भएन। र उल्टो हामीले सिंहदरबारको कुर्सीमा पुगेकाहरू निर्वाचित राजा जस्तो भयो भनेर हामीले धेरै अगाडिदेखि जनताबाट यो सुन्दै आएको हो। र यो जनताको यो समस्या सम्बोधन नहुँदा बरोबर आन्दोलन भइरहेको छ। तर यसमा हामीले बुझ्नुपर्ने राजतन्त्र भनेको सामन्तवादको प्रतिनिधित्व गर्छ त्यसले, र त्यसले देश र जनताको समस्या समाधान गर्न सक्दैन। शिक्षा स्वास्थ्य निःशुल्क, देशमा रोजगारी, नेपालीको सम्पत्तिको सीमाङ्कन, विदेशमा सम्पत्ति राख्न नपाउने, यस्तो बन्दोबस्तले मात्र नेपाली जनता सन्तुष्टि हुनेछ। यो बन्दोबस्त भनेको यो अहिलेको पुँजीवादी गणतन्त्रले गर्न सक्दैन र यसमा समाजवादी गणतन्त्र जोड्नुपर्छ, ल्याउनुपर्छ। त्यो समाजवादी गणतन्त्रले देश र जनताको समस्या समाधान गर्नेछ। तपाईँ हामीलाई थाहा छ अहिले हाम्रो देशको सार्वजनिक ऋण 27 खर्ब रुपियाँ पुग्यो। हामी हरेक नेपालीको टाउकोमा 1 लाख जति ऋण छ र अहिले हाम्रो 9 महिनाको यो वर्षको व्यापार घाटा हेऱ्यौँ भने 10 खर्बभन्दा बढी छ। हाम्रो देशबाट विदेश जाने सामान छैन। हामीले भएभरको सामान, दाल चामल तरकारी फलफुलदेखि हाम्रो लुगा कपडा जुत्ता, अधिकांश हाम्रो सामान विदेशबाट आउँछ। यसकारण हाम्रो व्यापार घाटा बढ्दो छ। अर्थमन्त्रीले अस्ति संसदमा बोल्नुभयो, अब सरकारसँग कर्मचारीलाई तलब खुवाउने पैसा छैन, धौधौ छ। र हाम्रो अहिले स्थिति ऋण तिर्न ऋण लिनुपर्ने अवस्था छ र कर्मचारीलाई पनि ऋण ल्याएर तलब दिनुपर्ने अवस्था छ। र यो अवस्था अन्त्य गर्नको निम्ति हामी नयाँ पुस्ता अगाडि बढ्नुपर्छ। र अन्तर्राष्ट्रिय विषय म छोटो बताउँछु। प्यालेस्टाइनीहरू अहिले मरिरहेका छन्। प्यालेस्टाइनी देशमा सबभन्दा पहिला यहुदीहरू शरण माग्न गएका थिए, केही यहुदीहरू। पछि त्यहाँ यहुदीवाद, यहुदी मात्र बाँच्न पाउने त्यो सुरु भयो यहुदीवाद। त्यो यहुदीवादले प्यालेस्टाइनी भूमिमा इजरायल भन्ने देश घोषणा गर्न लगायो। आज इजरायलले प्यालेस्टाइनीहरूलाई बमबारी गरेर हत्या गर्दैछन् र त्यो भूमि कब्जा गर्दैछन्। यसको हामीले विरोध गर्नुपर्छ। जसरी हाम्रो देश अतिक्रमण हुँदा हामीले आवाज उठायौँ र त्यस्तै हामीले अर्काको देशमाथि कसैले कब्जा गर्यो भने त्यसको विरोध गर्नुपर्छ। अहिले प्यालेस्टाइनमा 80% घर ध्वस्त भइसकेको छ। त्यहाँको अस्पताल, विद्यालय, कलेज सबै ध्वस्त पारिएको छ र इजरायलले बमबारी गरेको गरे अहिले पनि दिनको 10, 20, 50, सयौँजना मान्छे मरिरहेको अवस्था छ। प्यालेस्टाइनमा खाने पानी छैन, ग्यास छैन, बिजुली छैन, औषधि छैन, खानेकुरा छैन। 23 लाख मान्छे अहिले मर्नु न बाँच्नु अवस्थामा छ। हामीले कुनै पनि संसारको कुनै पनि भागमा त्यस्तो नहोस् भनेर हामीले आवाज उठाइरहेका छौँ। र अर्को युक्रेन, रुसकै टुक्रा हो युक्रेन भनेको। अहिले युक्रेनलाई रुस विरुद्ध लडाउँदैछ र अमेरिकाका हतियार उद्योगीहरूले इजरायल र युक्रेनलाई हतियार बेचेर यो वर्ष अरबौं अरब नाफा भयो भनेर त्यहाँ भन्दैछन्। त्यसकारण कुनै देशलाई हतियार बेचेर अर्को देशलाई मार्न लगाएर नाफा कमाउनेहरूमा मानवता छैन भन्ने कुरा बुझ्नुपर्छ। त्यो राम्रो काम होइन र हामीले हतियार उत्पादन र बिक्रीलाई रोक्नुपर्छ र बरु सारा जनताहरूको पढाइ लेखाइ, काम, स्वास्थ्य उपचारको लागि खर्च हुनुपर्छ भनेर हामीले उठाउँदै आएका छौँ। तपाईहरूलाई थाहा छँदैछ, नेपालमै 6 लाख 5 वर्षभन्दा माथिका केटाकेटीहरूले पढ्न पाएका छैनन्। एसईको अहिले नतिजा आउँदैछ, तपाईहरूलाई थाहा छ, शिक्षकहरूको आन्दोलनले गर्दाखेरि अब भर्ना पनि प्रभावित हुन्छ, एसईको परीक्षा पनि अब विलम्ब हुन्छ भन्ने कुरा आएको छ। र साथसाथै अहिले नेपालका अब एसईको नतिजामा तपाईहरूलाई थाहा छ 48% पास हुन्छ, 52% फेल। फेल हुनेमा इङ्ग्लिस, म्याथ, विज्ञान। त्यसकारण हामीले सरकारलाई भन्यौँ शिक्षकहरूलाई राम्रो बन्दोबस्त गरेर राम्रो पढ्न दिनु। तर शिक्षकहरू पनि सरकारी स्कुलमा राम्रो बन्दोबस्त छ, निजी स्कुलको नतिजा राम्रो हुन्छ। सरकारी स्कुलका शिक्षकहरू यसबारे चिन्तित हुनैपर्छ, कसरी निजी स्कुलको नतिजा राम्रो हो, जबकि तलबको बन्दोबस्त त राम्रो सरकारी स्कुलमा हुन्छ। त्यसकारण हाम्रो हरेक नेपालका सबै विद्यालयहरूमा रहेका सरकारी स्कुलका शिक्षकहरूले हाम्रो नयाँ पुस्तालाई राम्रोसँग पढाउनुपर्छ। अहिले तपाईँहरूले सुनिराख्नु भएको छ, भोगिराख्नु भएको छ, जिल्ला जिल्लामा घर घरमा बाटो पुग्यो, ठाउँ ठाउँमा स्कुल छ, तर विद्यार्थी अभिभावक सहित सहरतिर। अहिले शिक्षकहरू सबै जिल्ला जिल्लाबाट सहरतिर सरुवा भइरहेको छ। हामीले सरकारलाई भन्यौँ शिक्षकहरूलाई सरुवा गर्ने होइन, अभिभावकहरूलाई सरुवा गर्ने होइन, केही जिल्लामै राम्रो स्कुल राम्रो शिक्षकहरू राखेर देशको सन्तुलित विकास गर्नु जरुरी छ भनेर हामीले उठाउँदै आएका छौँ। र साथसाथै अहिले सेयर बजार ओह्रालो छ। अमेरिकामै एप्पल फोन, आइफोन उत्पादन गर्नेको सेयर एकदमै तल झऱ्यो। टेस्ला भनेको यो ई भेहिकल, यो विद्युतीय गाडी उत्पादन गर्ने कम्पनीको तल झऱ्यो। सेयरको मूल्य यति तल झऱ्यो, किन भन्दाखेरि अमेरिकाले संसारका सबै देशको सामानमा उसले कर लगाएपछि अनि कर बढाएपछि त्यहाँको सेयरको पुँजी बजार ओह्रालो लाग्यो। अस्ति समाचार आयो, एकै दिनमा अमेरिकाको सेयर बजार $3 ट्रिलियन तल झऱ्यो। अमेरिकामा तल सेयर बजार तल झरेपछि युरोपमा झर्छ, युरोपमा झरेपछि भारतमा झर्छ, भारतमा तल झरेपछि नेपालमा सेयर बजार तल झर्छ। नेपालमा सेयर बजार त धेरै अगाडिदेखि तल झरिरहेको हो। सामान्य सेयर बजारमा लाग्नेहरूको सम्पत्ति उडिसकेको अवस्था छ। त्यसकारण यो अर्थतन्त्र नै अब फेरि एकपटक मन्दीमा आउने अथवा पुँजीवादमा फेरि एकपटक सङ्कट आउने अहिलेको स्थिति छ। र हामी नेपालीलाई पनि अझ बजार मूल्य बढी भएर दुःख हुने अवस्था छ। यो नयाँ पुस्ताका खेलाडी भाइ बहिनीहरूले हाम्रो देशको बारे, संसारको बारे पनि अध्ययन गर्नु जरुरी छ र हाम्रो देशको समस्या सँगसँगै संसारको समस्या समाधान गर्ने र शान्ति, युद्ध होइन शान्तिको पक्षमा हामीले आवाज उठाउनुपर्छ, युद्धको विरोध गर्नुपर्छ। र भक्तपुर नगरपालिकालाई यो अन्तर्नगर जिम्नास्टिक प्रतियोगिता सफलतापूर्वक सम्पन्न गरेकोमा साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सबभन्दा पहिले चैतको 23 गतेदेखि 25 गते आजसम्म भएको यस अन्तर्नगर जिम्नास्टिक प्रतियोगितामा यहाँहरूले विभिन्न क्षेत्रमा रहेर सहयोग गर्नुभएकोमा म भक्तपुर नगरपालिकाको तर्फबाट, आयोजक समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भक्तपुरमा पहिलो पटक जिम्नास्टिक प्रतियोगिता गर्न पाउँदा अत्यन्त हामी खुसी छौँ र दुईवटा महानगरपालिका, एकवटा उपमहानगरपालिका सहित 18वटा नगरपालिकाको सहभागिता रहेको छ। हामीलाई थाहा छ, खेलकुदले मित्रतालाई बढाउँछ, अनुशासन कायम गर्दछ। त्यही आधारमा यस प्रतियोगिता आयोजनाको सिलसिलामा तराईका विभिन्न जिल्लाका पालिकाहरू, काठमाडौँ उपत्यकाका विभिन्न पालिकाहरूमा हामी गयौँ, त्यहाँका मेयर उपमेयरहरूसँग छलफल गऱ्यौँ, अनुभवको आदान प्रदान गऱ्यौँ। आपसी छलफल र अन्तर्क्रियाले हामीलाई अगाडि बढाउन मद्दत पुर्याउँछ भन्ने मान्यता हामीले राख्दै आएका छौँ। साँचो अर्थमा भन्यो भने सरकारको भरमा मात्रै हामीले केही काम गर्न खोज्यौँ भने हामी सफल हुने छैन। अहिलेको व्यवहारले त्यही देखाएको छ। केही समय अगाडि खेलकुद मन्त्रीजीसँग हाम्रो भेट भयो। उहाँसँग यस्तै खेलकुदको बारेमा हामीले छलफल गऱ्यौँ। उहाँले भन्नुभयो, गएको वर्षसम्म हामीले प्रत्येक पालिकालाई 1-1 लाख रुपियाँ पठाएका थियौँ राष्ट्रपति कपको निम्ति, यो वर्ष त्यो पनि पठाउन सक्दैनौँ भन्नुभयो। नभन्दै यो वर्ष नेपाल सरकारको तर्फबाट कुनै पनि पालिकालाई पैसा प्राप्त भएन या पठाएन। तर भक्तपुर नगरपालिकाले खेलकुदका गतिविधिहरूलाई भने रोकेन, निरन्तर अगाडि बढाइरहेको छ। भक्तपुर कला र संस्कृतिको क्षेत्रमा अगाडि बढेको नगर शिक्षा क्षेत्रमा उदाहरणीय रूपमा अगाडि बढ्दैछ र स्वास्थ्य क्षेत्रमा पनि भक्तपुर तुलनात्मक रूपमा अगाडि बढिरहेको छ। जसरी भक्तपुर नगरपालिकाले गरेको शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, सरसफाइ लगायतले भक्तपुरलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउँदैछ। अब खेलकुदको तर्फबाट देश विदेशमा भक्तपुरलाई चिनाउनु पर्छ भनेर हामी लागिरहेका छौँ। धेरै पालिकाबाट यहाँ प्रतिनिधित्व गरेर आउनुभएको छ। हामी सबैलाई सकेसम्म अनुशासित भएर खेल्नुको निम्ति आग्रह हामीले गरेका थियौँ। त्यही अनुसार अत्यन्त अनुशासित र व्यवस्थित रूपमा खेलाडी साथीहरूले खेल्नुभयो। हामी अत्यन्त खुसी छौँ। वास्तवमा देशको सिमाना ठाउँ ठाउँमा अहिले भारतले मिचिरहेको छ, देशको क्षेत्रफल साँगुरिँदै गइरहेको छ। अनुशासित समाजले मात्रै देशको सार्वभौमिकता बचाउन सक्छ भन्ने मान्यता हामीले बोक्दै आएका छौँ। त्यसकारण हामी भक्तपुरका हरेक युवालाई अनुशासित बनाउन चाहन्छौँ। खेलकुद प्रतियोगिता पनि नयाँ पुस्तालाई अनुशासित बनाउने एउटा क्षेत्र हो भन्ने हामीलाई लाग्छ। त्यही आधारमा हामी अगाडि बढिरहेका छौँ। अहिले युवाहरू अनेकौँ विकृतिमा लागेका छन्। त्यो विकृतिबाट बचाएर एउटा स्वस्थ र अनुशासित नागरिक बनाउनु र भोलिको समाज सभ्य र सुसंस्कृत बनाउनु हामी लागिरहेका छौँ। निरन्तर हाम्रो प्रयास जारी छ। भक्तपुरलाई शिक्षामा जोड दिँदै स्वस्थ नागरिक पनि तयार गर्ने कोसिस गरिरहेको छ। त्यसैले शिक्षित र स्वस्थ नागरिकले समाजलाई परिवर्तन गर्न सक्छ। त्यस्तै परिवर्तन गर्न सक्ने नयाँ पुस्ता तयार गर्ने हाम्रो प्रयास जारी रहनेछ। सँगसँगै आज 3 दिनसम्म लगातार सहभागी भएर खेल खेलाउने प्रशिक्षक साथीहरू, अझ विशेष गरिकन आफ्ना खेलाडीहरू पठाउने जनप्रतिनिधि साथीहरू, विभिन्न पालिकाका मेयर उपमेयर लगायत त्यसै गरिकन अफिसियलहरू र खेलमा सहभागिता जनाएर खेल्नुहुने सम्पूर्ण खेलाडी साथीहरूलाई भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। प्रथम, दोस्रो, तेस्रो हुन सफल सम्पूर्ण खेलाडीहरूलाई नगरपालिकाको तर्फबाट मात्रै होइन, सिङ्गो भक्तपुरवासीको तर्फबाट हार्दिक बधाई र नयाँ वर्षको हार्दिक शुभकामना सहित।
भक्तपुर नगरपालिकाले पहिलो पटक अन्तर्नगर जिम्नास्टिक प्रतियोगिता आयोजना गरेकोमा खुसी व्यक्त गर्दछु। भक्तपुर नगरपालिका, भक्तपुर जिम्नास्टिक सङ्घ, वरिष्ठ प्रशिक्षक लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। भर्खरै हामीले गजबको प्रस्तुति देख्यौँ। छोरीहरूको सहभागिता र आत्मविश्वासले अझ बढी खुसी बनाएको छ। सम्पूर्ण खेलाडीहरूको सिप, कला, कौशलको मनैदेखि प्रशंसा गर्दछु। विजयी खेलाडीहरूलाई हार्दिक बधाई छ। आगामी खेल जीवनको निमित्त शुभकामना छ। भक्तपुर नगरपालिकाले नगर नगर बीचको सम्बन्ध प्रगाढ बनाउँदै देशको खेलकुद क्षेत्रमै महत्त्वपूर्ण योगदान पुर्याउँदै खेलाडी हुर्काउँदैछ, खेल क्षेत्रको सेवा गर्दैछ।
खेल क्षेत्रमा राज्यको उदासीनता विरुद्धको व्यावहारिक पाइला, आन्दोलन या अगुवाई यसलाई भन्न सकिन्छ। देशका शहीदहरूलाई सम्झिँदै नयाँ पुस्तालाई प्रजातन्त्रको मर्म, भावना र उद्देश्य सिकाउँदै देश र जनताको सेवा गर्ने भावना जगाउँदै हरेक वर्ष भइरहेका यी सत्प्रयासहरूको निमित्त भक्तपुर नगरपालिकालाई जति धन्यवाद दिए पनि पुग्दैन। हामी देख्दैछौँ यहाँ शहीदको भावना विपरीत शासकहरू प्रजातन्त्र विरुद्ध विरोधी काम गर्दैछन्, देशघाती काम गर्दैछन्, देशलाई डुबाउँदैछन् हरेक क्षेत्रमा, आर्थिक क्षेत्र, सांस्कृतिक क्षेत्र, शैक्षिक क्षेत्र, राजनैतिक क्षेत्र, वातावरण मात्र होइन सबै क्षेत्र प्रदूषित बनाउँदैछन्। विदेशी शक्ति समेतले देशलाई कहिले माथि नउठाउने षड्यन्त्र गर्दै गरेको हामी देखिरहेका छौँ। नेपाली जनताले 104 वर्षे हुकुमी राणा शासन बेहोर्यो, 30 वर्ष निरङ्कुश पञ्चायती शासन र 36 वर्ष बहुदलीय व्यवस्था तथा पुँजीवादी गणतन्त्र बेहोरिसकेका छन्। 250 वर्ष राजतन्त्र र संवैधानिक राजतन्त्रको तितो अनुभव नेपाली जनतासँग छ। बहुसंख्यक नेपाली जनताले कहिल्यै सुख पाएनन्। तसर्थ युग अगाडि बढ्ने र पछाडि नफर्कने प्राकृतिक नियमलाई साक्षी राख्दै कामदार जनताको शासन व्यवस्था नै वास्तविक प्रजातन्त्र हुने यथार्थ स्वीकार्नुको अब कुनै पनि विकल्प छैन। समाजवादी गणतन्त्रले मात्र नेपाल र नेपाली जनताको भविष्य सुनिश्चित एवं उज्जवल बनाउनेछ। शहीदको सपना पनि यही हो। यो कुरालाई मनमा राखी नेपाली युवा खेलाडी, सम्पूर्ण नागरिक वास्तविक प्रजातन्त्रको निमित्त एकजुट बनौँ। वर्तमान समयले यही आह्वान गर्दैछ। अन्तमा पुनः सम्पूर्ण विजयी खेलाडी, टिम, प्रशिक्षकहरूमा हार्दिक बधाई, सहभागी खेलाडी तथा टिमहरूमा आगामी दिनका निम्ति अग्रिम शुभकामना, साथै नववर्ष 2082 र बिस्का जात्राको पनि शुभकामना, हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
सर्वप्रथम नेपालमा जिम्नास्टिक खेलको प्रतियोगिताहरू नभइरहेको अवस्थामा भक्तपुर नगरपालिकाले अन्तर्नगर जिम्नास्टिक प्रतियोगिता गरिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। साथसाथै यस प्रतियोगितालाई सफल बनाउन 18वटा नगरपालिकाले भाग लिएर सहयोग गरिदिनु भएकोमा पनि आभार व्यक्त गर्न चाहन्छु। साथसाथै सम्पूर्ण खेलाडी भाइ बहिनीहरू लगायत अफिसियल साथीहरू तथा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु। जिम्नास्टिक खेल हामीलाई लाग्छ जिम्नास्टिक खेल र भक्तपुरको कला संस्कृतिसँग मेल खाएको हामीले अनुभव गरेका छौँ। किनकि भक्तपुरमा देखाइने गाई जात्रा होस्, चाहे गाई जात्रामा देखाइने ख्याप्याखं होस्, हरेक उसमा चाहिँ जिम्नास्टिक प्रयोग भएको हामीले पाएका छौँ। यदि यस सम्बन्धी अध्ययन गर्ने व्यवस्था भएको खण्डमा अथवा अध्ययन भएको भएमा सायद विश्वमै जिम्नास्टिक नेपालबाट सुरु भएको हो कि भन्ने लागेको कुरा पनि राख्न चाहन्छु। यति राख्दै सम्पूर्णमा पुनः एकपल्ट आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
मा टिम फर्स्ट अथवा नगरपालिका प्रथम भएको छ भक्तपुर नगरपालिका र भक्तपुर नगरपालिकाको जुनियर बोइजतर्फ 81.75, जुनियर गर्ल्सतर्फ 29.11, सिनियर बोइजतर्फ 93.94, सिनियर गर्ल्सतर्फ 62.20 गरी जम्मा टोटल 267 अङ्क प्राप्त गरी भक्तपुर नगरपालिका प्रथम हुनु सफल हुनुभएको छ। त्यसै गरी मध्यपुर नगरपालिका टिम सेकेन्ड, सो मध्यपुर नगरपालिकाको प्राप्ताङ्क छ जुनियर बोइजतर्फ 69.76, जुनियर गर्ल्सतर्फ 70.7, सिनियर बोइजतर्फ 65.48, सिनियर गर्ल्सतर्फ 59.39 र टोटल 265.33 अङ्क प्राप्त गरी टिम सेकेन्ड हुनुभएको छ। त्यसै गरी टिम थर्ड हुनुभएको छ चन्द्रगिरी नगरपालिका। सो चन्द्रगिरी नगरपालिकाको स्कोर रहेछ जुनियर बोइजतर्फ 54.10, जुनियर गर्ल्सतर्फ 78.85, सिनियर बोइजतर्फ 57.97, सिनियर गर्ल्सतर्फ 37.15 गरी टोटल 228.07 प्राप्त गरी तेस्रो स्थान हात पार्न सफल भएको छ। त्यसै गरी हाम्रो 18वटा नगरपालिका मध्ये सबै junior boys, junior girls, senior boys, senior girls चारैवटा टिममा सहभागी हुनुभएका अर्का हाम्रा नगरपालिकाहरू हुनुहुन्छ चाँगु नारायण नगरपालिका र प्राप्ताङ्क छ 149.89। त्यसै गरी पोखरा महानगरपालिका 142.13 र बनेपा नगरपालिका 140.11। सो यो हाम्रो 6वटा नगरपालिकाको चाहिँ चारैवटा टिम सहभागी हुनुभएको छ भनेर भनेदेखि बाँकी हाम्रो यो एपरेटस च्याम्पियन र टिम च्याम्पियनको लागि हामी पछि हाम्रा उद्घोषक साथीले तपाईँहरूको नाम लिएर पुरस्कार वितरण गर्नु नै हुनेछ। त्यसको लागि भक्तपुर नगरपालिकालाई धेरै धेरै धन्यवाद दिँदै भक्तपुर जिम्नास्टिक सङ्घको तर्फबाट सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
खेलकुदको क्षेत्रमा आज एउटा नयाँ अध्याय थप भएको छ। भक्तपुर नगरपालिकाले एउटा नयाँ अध्याय थप गर्न सफल भएको छ। विभिन्न खेलको मातृ खेलको रूपमा रहेको जिम्नास्टिक खेललाई अन्तर्नगर जस्तो अत्यन्तै महत्त्व दिएर यो खेल सञ्चालन गरी आजको यो स्थानमा यो समापनको अवसरमा ल्याइ पुर्याउनलाई सहयोग पुर्याउने सम्पूर्ण सहयोगी हातहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो सहभागिता विभिन्न स्थानीय सरकारहरूको सहभागिता बिना चाहिँ यो कार्यक्रम सञ्चालन हुन सम्भव हुनुहुन्थ्यो। यो कार्यक्रममा खेलाडी पठाएर विभिन्न नगरपालिकाहरूले सहभागिता जनाएर यो कार्यक्रम सफल पार्न सहयोग गर्नुभएकोमा सहभागिता जनाउने सम्पूर्ण 18वटै नगरपालिकाका टिमहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रम नेपाल जिम्नास्टिक सङ्घको अत्यन्तै महत्त्वपूर्ण सहयोग अहोरात्रको मेहनतबाट मात्रै हामीले सम्पन्न गर्न सफल भएका छौँ। त्यसकारण नेपाल जिम्नास्टिक सङ्घ केन्द्रीय समिति, त्यस्तै गरी भक्तपुर जिल्ला समिति लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण खेल प्रशिक्षकहरू, खेलाडीहरू, रेफ्रीज्यूहरूलाई उहाँहरूको मेहनतको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
अब यो पहिलोचोटि भएको अन्तर नगरपालिका जिम्नास्टिक प्रतियोगिता अहिले लगभग सफल भएको छ।
गणेश राम ग्वाछा।
नेपालमा भएको मध्ये जिम्नास्टिकको यो पहिलो प्रतियोगिता हो, त्यसैले यो त्यसैमा पनि यो धेरै महत्त्वपूर्ण छ। मलाई लाग्छ यसले गर्दाखेरि भविष्यमा हुने अर्को जिम्नास्टिक प्रतियोगिताको लागि चाहिँ यसले आधारशिला तयार गर्छ।
हेलो, हामीले।
नमस्ते, म विजेन्द्र श्रेष्ठ, मध्यपुर ठिमी नगरपालिकाका प्रशिक्षक एवं राष्ट्रिय निर्णायक। आजको यस अन्तर्नगर यो एउटा ऐतिहासिक क्षण र यो एउटा जिम्नास्टिक गेमको सन्दर्भमा भन्नुपर्दाखेरि यो एउटा नेपालमै महाकुम्भ मेलाको रूपमा चाहिँ म मानिरहेको छु यसलाई चाहिँ। किन भन्दाखेरि यस्तो फर्स्ट टाइम चाहिँ यस्तो अन्तर नगरपालिका कप चाहिँ गरिरहेछ। यो भक्तपुर नगरपालिकालाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। आज हाम्रो मध्यपुर ठिमी नगरपालिकाले विभिन्न इभेन्टहरूमा गोल्ड सहित ओभरअलमा चाहिँ नगरपालिका टिम सेकेन्ड भएकोमा म खुसी व्यक्त गर्न पनि चाहन्छु।
नमस्कार, म सुमित तमाखु। मैले यस खेलमा अन्तर्नगर भक्तपुर म्युनिसिपालिटी आर्टिस्टिक जिम्नास्टिक च्याम्पियनसिपमा सहभागी लिएको छु र यस कम्पिटिसन चाहिँ गाह्रो थियो, त्यही पनि प्रथम हुन सफल भएँ। फेरि पनि यस्तो कम्पिटिसनहरू आयोजना गर्दै गर्नुहोला।
धन्यवाद भन्न चाहन्छु नगरपालिकालाई, भक्तपुर नगरपालिका, धन्यवाद।